दुप्चेश्वर गाउँपालिकाले चाहिँ कोरोना भाइरस विरुद्धको खोप किन्ने निर्णय गरेको छ, यसको बारेमा बताइदिनुहोस् न।
एकदमै अहिले जुन गाउँपालिकाले यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि चाहिँ अन्य विकल्पको बाटोहरू पनि अवलम्बन गरेर अहिले केही सहज त अप्नाइरहेको अवस्था र सँगसँगै अहिले जुन केन्द्रीय र प्रदेश सरकारले जुन चासो लिनुपर्ने जुन विषय थियो कि जुन खोप अब हरेक नागरिकको लाई लगाएर तपाईँको चाहिँ सुरक्षित गर्नुपर्ने जुन संवैधानिक व्यवस्था छ त्यसलाई सङ्घीय र प्रदेश सरकारले नगरिरहेको अवस्थामा स्थानीय सरकारले यस गाउँपालिकाको नागरिकको जीवन रक्षाको निमित्त सङ्घीय सरकारले अनुमति दिएको खण्डमा गाउँपालिकाले जुन भ्याक्सिन, जुन कोभिड-19 भ्याक्सिन ल्याएर जुन नागरिकहरूलाई खोप लगाउनका निमित्त अहिले जुन गाउँपालिकाले निर्णय गरेको अवस्था छ।
नेपाल सरकारले नै कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउन चाहिँ समय लाग्छ भनेर हो गाउँपालिकाले यो निर्णय गरेको चाहिँ?
समय लाग्छ भन्दा पनि अब आउँछ, एक हप्तामा आउँछ, 15 दिनमा आउँछ भनेर पटक पटक अब तपाईँको चाहिँ खबरहरू न्युजहरूमा सुनिरहेको अवस्था र तर समय धेरै घट्किसक्यो। धेरै नागरिकहरू यो कोभिड-19 को कारण धेरै तपाईँको चाहिँ ग्रसित भइसकेको त्यो अवस्थामा पनि अहिले जुन भनेको समयमा औषधि नआइपुगेको कारणले गर्दाखेरि अहिले गाउँपालिकाले यो निर्णय लिनु परेको छ।
त्यसमा पनि लक्षित वर्गहरू भनेर छुट्याइरहेको हुन्छ नि त है खोप लगाउनुमा पनि।
हजुर, त्यही त। अब यो जुन कर्मचारीहरू अब फ्रन्ट लाइनमा खटिने जनप्रतिनिधि लगायतका मात्रै भनिरहेको अवस्थामा यो रोग त वास्तवमा त्यो क्षेत्र मात्रै हिँड्ने मान्छेलाई होइन कि अब सबै नागरिकलाई को उत्तिकै तपाईँको चाहिँ अब जोखिममा हुन्छन्। त्यो कारणले गर्दाखेरि सबै नागरिकलाई लगायो भने पक्कै पनि केही हदसम्म यो नियन्त्रण र रोकथाम गर्नका निमित्त यसले मद्दत पुग्छ भन्ने विश्वासले यो हामीले जुन आज निर्णय गरेका छौँ।
हजुर, अनि संघीय सरकारले अनुमति दिएको खण्डमा चाहिँ कति नागरिकलाई पुग्ने जति खोप किन्छ गाउँपालिकाले?
सङ्घीय सरकारले जुन गाउँपालिकाले माग गरे अनुरूपको तपाईँको चाहिँ अनुमति प्रदान भयो भने 22,000देखि तपाईँको चाहिँ 24,000को हाराहारीमा नागरिकलाई तपाईँको चाहिँ खोप प्रदान गर्नका निमित्त हामी तयारीमा जुटिरहेका छौँ।
अनि बजेटको व्यवस्थापन चाहिँ कसरी गर्ने?
बजेटको व्यवस्थापन चाहिँ हामी अब आन्तरिक स्रोत को पनि चाहिँ यसमा व्यवस्थापन गर्छौँ र केही नपुगेको बजेटहरूलाई हामी यही अब तपाईँको चाहिँ कार्यक्षेत्र बनाएर जुन काम गरिरहेको जुन सङ्घ संस्थाहरू छन् उहाँहरूबाट पनि हामीलाई प्रतिबद्धता आएको छ र गाउँपालिकाले जुन यो महत्त्वपूर्ण कदम चाल्नु भएको छ त्यो कदमलाई हामी आर्थिक सहयोग गर्छौँ भनेर उहाँहरूले पनि चाहिँ आश्वासन र वचनबद्धता व्यक्त भएको छ। निश्चय नै हामी स्थानीय सरकारको आन्तरिक स्रोत र तपाईँको चाहिँ यस क्षेत्रमा खटिआएका जुन सङ्घ संस्थाहरूको चाहिँ साझेदारीमा हामी खरिद गर्नका निमित्त हामी अगाडि बढेका छौँ।
हजुर, तत्कालै सङ्घीय सरकारले अनुमति दियो भने त चालु आर्थिक वर्षमै बजेट के अरे हामी किन्छौँ होइन?
एकदमै।
कि आगामी आर्थिक वर्षको बजेटमा
होइन, यो तत्कालै हामी जुन दिन चाहिँ हामीलाई अनुमति पाउँछ हामी पाउने बित्तिकै हामी प्रक्रियामा हामी गइहाल्छौँ।